रहनुभएका वडा पार्टीका शुभचिन्तक आदरणीय कमरेडहरूलाई मेरो हृदयदेखि नै हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। आज धेरै लामो समयपछि हामीले सबैजनालाई गेट टुगेदर गर्ने, सबैजनालाई एकजुट गराउने र हामी एक आपसमा पनि एउटा परिचय पनि हुन्छ। एक आपसमा नचिनिरहेको अवस्थामा पनि हामीले सबैलाई जुटाउनुपर्छ, एकजुट गराउनुपर्छ भन्ने उद्देश्यले आज हामीले यो वनभोज कार्यक्रमको आयोजना गरेका हौँ। यहाँहरू सम्पूर्णलाई आफ्नो कार्य व्यस्तताका बावजुद पनि यहाँ उपस्थित रहनुभयो र यो कार्यक्रमलाई एकदम सफल गरेर यहाँसम्म आइपुग्नुभयो। यहाँहरूलाई म वडा कमिटी 6 बैदामको तर्फबाट सम्पूर्णलाई हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यूको पनि अति कार्यव्यस्तताले गर्दा समय धेरै छैन, त्यसैले मैले धेरै समय लिइनँ। आज रमाइलो पनि गर्ने हो, हामी एक आपसमा चिनजान गर्ने हो, हाम्रो पार्टीलाई एकदम मजबुत बनाउने हो। हाम्रो वडा केन्द्रित जनअभियानमा पनि हामी लागिरहेको अवस्थामा हामी सबै एकजुट हुनुपर्छ, हाम्रो पार्टीलाई मजबुत बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले यो वनभोज कार्यक्रमको आयोजना गरेका हौँ। यहाँ उपस्थित सम्पूर्णलाई आउन केन्द्रीय, प्रदेश, जिल्ला, महानगरका आदरणीय कमरेडहरू लगायत वडा कमिटीका आदरणीय कमरेड लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद अध्यक्ष गौतम यहाँको स्वागत मन्तव्यको लागि। आज विशेष त हामीले यसलाई नितान्त वनभोज कार्यक्रमको रूपमा लग्नेछौँ। तसर्थ हामीले लामो भाषण गर्ने छैनौँ। यो जानकारी गर्दै हाम्रो मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री, नेपाल सरकारका पूर्व गृहमन्त्री, नेकपा एमाले स्थायी कमिटी सदस्य कमरेड खगराज अधिकारी ज्यूको कार्यव्यस्तताको कारणले गर्दा हामीले हतार हतारमा यो कार्यक्रम सञ्चालन गरेको कुरा मैले यहाँहरू समक्ष जानकारी गरिसकेँ। तसर्थ।
पार्टीको आयोजनामा वडामै 72वटै वडामा हामीले यो देशको लोकतन्त्र, गणतन्त्र र सङ्घीयताका लागि एउटा प्रदर्शन गर्दैछौँ, हाम्रो पार्टीको शक्ति प्रदर्शन गर्दैछौँ। त्यसकारण सबभन्दा राम्रो प्रदर्शन 6 नम्बर वडाले गर्नेछ भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। नयाँ वर्ष नयाँ सुरुवातका साथ हामी अगाडि बढ्छौँ। केही केही मानिसहरूले सोचे जस्तो मात्रै छैन। अहिले हामी जुन गतिविधिमा छौँ, हामीले अलिकति सरकारमा जाने बित्तिकै पोखरा मुगलिनको बाटो छिटो बनायौँ, राम्रो बनायौँ, पोखराबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्न थाल्यौँ। यो बिचमा सबै 18-19 महिना अलमल मात्रै भयो। अहिले यी जम्मै काम राम्रो हुन थालेपछि हिजो दरबारभित्र कोत पर्व भयो, भण्डारखाल पर्व भयो, अलौ पर्व भयो र नारायणी दरबार हत्याकाण्ड भयो। यी काण्डै काण्डले रगतमा लतपतिएको र पिपकुण्डमा त्यो लासहरूको खातमा यो जुन दरबार बदनाम भयो र बैदामका सबैलाई थाहा छ, टाटो भर्दै एउटा राजा, यदि यो राजतन्त्रै रहेको भए राजा हुने मान्छेको गतिविधि तपाईँहरूको आफ्नै आँखाले देख्नु भएको छ, मैले धेरै भन्नु पर्दैन। र त्यस्ता मान्छेहरूलाई बोकेर पनि अहिले उहिले उहिले साह्रै प्रेम हुँदाखेरि महादेवले सतीदेवीको लास बोक्दै जाँदै गर्दै गर्दै कहाँ कहाँ चाहिँ पीठहरू बने भन्ने चाहिँ सोच्दा हामी पढ्छौँ। त्यस्तो किसिमको मोह उहाँहरूलाई छ। तर अहिले जनताका छोराछोरी डाक्टर बने,